हेलो नमस्कार सबैजनालाई, धेरै धेरै स्वागत छ मेरो सुशीला अफिसियलमा। आहा पुतली बस्यो मोबाइलमा। धेरै समयपछि होइन फेरि पनि युट्युबमा आउने जमर्को गर्दैछु। आज चाहिँ म कता छु भन्दाखेरि हजुरहरूलाई होइन ठ्याक्कै जाजरकोटको यो चाहिँ जक्तिपुर भन्ने ठाउँमा छु। असाध्यै रमाइलो यो एकदम मकै होइन, यो गाडीबाट झरेको तर सानो भइसक्यो, कति हिँड्न सक्ने थाहा छैन। पानी सानी चाउचाउ ल्याएर आएछौँ।
बाटोमा भोक लाग्छ
कस्तो भइरहेछ हिँडाइ बसाइ जाजरकोटतिरको छोरी?
एकदम रमाइलो, आफ्नै गाउँ जस्तै पहाड।
हो।
हजुर
ए ल, यस्तो राम्रो खतरा है, हजुरहरूले देख्न सक्नुहुन्छ यी डाँडा पाखा। म ब्याक गरेर देखाउने छु। लास्टै थकाइ लाग्यो यहाँनिर हिँड्दा त। आहा, किन बस्नु पऱ्यो काठमाडौँ, किन बस्नु पऱ्यो धनगढी नेपाल। जस यो मौसम यहाँको सबै कुरा राम्रो रहेछ। ओके गाइज, कन्टिन्यू अन्तिमसम्म हेर्दै जानु होला। यस्तो राम्रो ठाउँ रहेछ है। मिलेपछि हजुरहरू पनि घुम्न आउनु होला, तर घुम्न जानलाई समय पनि छैन, कहाँ घुम्ने ठाउँ हो त्यो पनि थाहा छैन।
ब्याग गरेर देखाउनु।
एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म सोध्छु, यदि कतै घुमेर भ्याइने ठाउँ छ भने घुम्न पनि जानु पर्ला। वाउ, ऊ देखेको चाहिँ के अरे त्यो चौरजारी होइन, चौरजारी रुकुम, उतापट्टि रुकुम यतापट्टि जाजरकोट।
रोल्पा हुने योभन्दा कति टाढो हो?
रुकुम नाम मात्र रोल्पा हो, उता छ रोल्पा चाहिँ यता
ए पहिला रोल्पा हाम्रो भिना जब गर्नुहुन्थ्यो कि नानीको बाबा, त्यही भएर सोधेको उसले चाहिँ।
बरु जाजरकोट र रुकुम चाहिँ रोल्पा त धेरै
ओहो,
गीतमा पनि रुकुम र रोल्पा
कस्तो भइरहेछ हिँडाइरे क्या
एकदम बबाल।
एकछिन ल। हजुर हजुर फेरि भन्नुहोस् त।
यो युट्युब च्यानल हेर्ने महानुभावहरूलाई पनि सुन्दर ठाउँमा घुम्न आउन अनुरोध गर्दछु।
उकालो चाहिँ
ठ्याक्कै सैदेव जस्तो छ। सैदेव भन्ने नाम सुन्नेहरूले कमेन्ट गर्नु होला।
सैदेव भने कता हो, एकछिन भन्छु म सैदेव भने कता हो भनेर।
के हो
ठ्याक्कै यो सैदेव भन्दा पनि सङ्कल बिहारले जाने बेला बाटोमा यस्तै यस्तै सिन हामी
लेख्न सक्छौँ।
देख्न सक्छौँ होइन। ओहो, तर अलि मोटी भएर होला अलि उकालोमा गाह्रो भइरहेको छ, तर यिनीहरूभन्दा म छिटो नै छिटो हिँडिरहेको छु अगाडि।
थकाइ लाग्यो त भन्न मिल्दैन।
रातो रातो फेस भइहाल्यो। अनि जस एकदम राम्रो ठाउँ रहेछ। खासमा यो यात्रामा चाहिँ होइन मेरो चप्पल चुटियो होइन,
चप्पल चुटिएर रमाइलो एकछिन
रमाइलो। अझै खाली खुट्टा हिँड्नु परेको भए त धेरै गाह्रो हुन्थ्यो, तर हाम्रो बहिनीले चाहिँ चप्पल ल्याउनु भएको रहेछ।
Hello
thank you है चप्पल दिएकोमा।
कम
अनि बहिनीलाई पनि बाटोमा हिँड्दा हिँड्दै भेटेको, जस बहिनी एकदम राम्रो स्वभावको हुनुहुँदो रहेछ होइन, बोलिहाल्नुभयो जस हामीसँग होइन, उहाँ पनि एक्लै आउनु भएको
सायद लास्टमा हामी दुइटाको बर्थडे पनि एउटै होला जस्तो छ।
हो।
त्योहरू आज चाहिँ हामी
अनि
बनाउन आएको
यो चाहिँ खतरा राम्रो लाग्यो मलाई। आहा,
अनि हामी चाहिँ आज
यो झोल यो चाहिँ हाम्रोतिर यसलाई खोटो भन्छन् होइन, सायद यो आवश्यक पर्ने भएर नै यो गरे होला, तर खोटो भन्दा पनि यसमा चाहिँ पानी धेरै छ, यसमा चाहिँ खोटो धेरै छ।
फोटो आउँदा त माथिबाट पानी झऱ्यो होला त बर्खामा।
आहा कस्तो हेर्दै गर्नु छ। मकैबारीबाट भित्रभित्र बहिनी।
भित्रभित्र यता त काटेर खानु पनि खानु
कस्तो शीतल।
आनन्द आइरहेछ। मकै नै मकै।
बाख्रा चराउन अरे आएको आजै। यो ठाउँको नाम चाहिँ के अरे? काफलचौर। अनि यहाँ मकै मात्र लगाउँछन् हो, अरू कोदो चाहिँ मैले देख्दै देखेन।
मकै कोदो यो यता
यो तलको हो?
यो त
ए यताको कोदो है। त्यहाँ कोदो सार्छन् कि यतिकै छर्छन्?
यतिकै छर्ने
छर्ने हो, सार्दैनन्? ए कस्तो लेख हिउँ पर्छ यहाँ? कहिलेकाहीँ पर्छ? ए किन भाइ लजाएको हो?
भिडियो रुप्सा त त्यहाँ लग्यो क्या, मुखै धुन।
रूप्स्या। ए हजुर, हजुरको घर चाहिँ उयो हो?
एउटा यो एउटा पर विद्यार्थी बस्छन् पुरै।
के रे भाइ? म पनि वैद्य हौ। यहीँको भाषा गरेर बोल न भाइ अलिकति। उठ नि तिमी, कस्तो लजाएको, यत्रो ठुलो मान्छे पनि लजाउँछ भने भाइ। त्यसो चाहिँ नभनौँ।
पानी पानी।
अनि यहाँ स्कुल चाहिँ कता छ आन्टी?
क्या छ
स्कुल
स्कुल म सिकाइदिन्छु
स्कुल? सिटी त्यो यिनीहरू पढ्ने
त्यहाँ माथि हो।
हो।
तिमी कति क्लासमा पढ्छौ?
म 9 भन कि 6 भन।
9 9 पर्छ, 9
के बोले?
लाज मान्छ कि
पर्छ, यो 9 पर्छ, त्यो यो 9 पर्छ, यो अहिले 12 हो, 12 कताले
बाह्रमाको।
ए
हामी फेरि बहिनी भन्ने हो नि।
जस
स्कुल जाने बाटो डाइरेक्टै जान्छ।
यही हो। अँ राइट। दुनियाँ त छोप्ला अनि कसैलाई।
हजुर चाहिँ एक्जाम दिन आउनुभएको?
म चाहिँ एक्जाम दिन आएको हेर कान्छी।
ए
युट्युबर आज भ्लग बनाउनु छ। फोन आउँछ हेलो, म त सर यहाँ के अरे काफल चौर पुगेँ।
यो
हजुर कता आउनुहुन्छ? ल
शालिक।
शालिक छ नि, शालिक।
गर्दै मलाई
होइन नानी हो।
एकको नाम के हो? हाइने नानी।
होइन नानी,
अनि तिम्रो नाम चाहिँ के हो?
मेरो नानी नानी।
देश रमाइलो गर्नु होला।
ए म त उठ्नै सक्दैन। आया आया
मेरो नाम वीरेन्द्र साई।
वीरेन्द्र साई।
वीरेन्द्र साई।
ए अनि कस्तो लजाएको त यत्रो 9 क्लास पढ्ने मान्छे त। आमामा लाई मान्नु हुँदैन, कसरी बोल्छ।
बाजुराको र यहाँको भाषा अलिअलि मिल्छ हो कि नै? धेरै मिल्छ हो,
तर होइन, कस्तो अर्कै अर्कै वर्डहरू सुनिरहेको छु म त यहाँ।
नत्र भने म्याक्सिमम् हाम्रो।
हामी चाहिँ आउनुपर्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँबाट हेर्दाखेरि यस्तो खतरा सिन देखिने रहेछ। यो सल्लो अनि काफल जस पठाइदिनु ल, काफल पठाइदिनु ल काठमाडौँ।
ल
एक माना त काठमाडौँ पठाउन्जेलसम्म
सँगै के हुन्छ?
कुहिएर। जाजरकोटको यो चाहिँ सदरमुकाम के अरे खलङ्गा होइन, यो चाहिँ खलङ्गा। अनि उतापट्टि जस भेरीभन्दा उतापट्टि चाहिँ रुकुम पश्चिम। मलाई चाहिँ यो रुकुम पश्चिम भन्ने बित्तिकै लगभग 4-5 वर्ष अगाडि नवराज हत्याकाण्ड चाहिँ याद आउँछ होइन, जहाँ केटीको कुराले गर्दाखेरि 5-6 जनाको सँगै एकदम हुन्छ नि कुटपिट, एकदम दर्दनाक हत्या भएको थियो। त्यो चाहिँ सम्झिन्छु। मैले हिजो आउने बित्तिकै त्यो सोधेको थिएँ, एकदम नराम्रो कुरा होइन। जहाँ रुकुम पश्चिम भन्ने बित्तिकै त्यो घटनाको चाहिँ याद आउँछ। ठाउँ चाहिँ एकदम रमाइलो छ। अब चाहिँ हामी यहाँ पुगिसक्यौँ, रेस्ट गर्नेवाला छौँ। जे होस्, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Bye bye.